क्षमा गर्नुहोला, भ्राता दक्ष अचानक अस्वस्थ हुनुभयो। त्यसैले म नारद भ्राता दक्षको स्थान ग्रहण गर्दैछु। हे भोलेनाथ, तपाईँको स्थान सबैभन्दा उच्च अनि सम्बन्ध सबैभन्दा अधिक प्रिय छ। यदि पुत्री गौरीबाट कुनै भुल भयो भने त आफूले आफूलाई श्रेष्ठ ठानेर उसलाई क्षमा गरिदिनु होला।
आफ्नो पितालाई माफ गरिदेऊ छोरी, किनकि उहाँलाई थाहा छैन कि कन्याको आँसुमा कति शक्ति हुन्छ। आज उहाँको अभिमान पराजित भएको छ। उहाँको अहङ्कार चुर चुर भएर धुलो भइसकेको छ। अब उहाँसँग घृणा गर्नका लागि के नै बाँकी छ र? जा मेरो छोरी जा, आफ्नो घर बसा। घर गएपछि आफ्नो माइतीलाई नभुल्नु नि, आफ्नो आमालाई नभुल्नु।
आमा,
अखण्ड सौभाग्यवती भव।
गौरी।
हिँड पुत्री।
जाऊ गौरी।
आउनुहोस् भोलेनाथ।
ठुलो बुवा, हजुरले साँच्चीकै पिताको धर्म निभाउनु भयो। हजुरको यो ऋण भयो मलाई।
पुत्री, तिमी आमाको घरबाट प्रसन्नता र सुखको पुष्प लिएर जाऊ, ऋणको बोझ होइन।
आउनुहोस् देवी गौरी, हाम्रो निवास स्थान कैलाशमा तपाईँलाई स्वागत छ। तपाईँको शुभ चरण कैलाशको धरतीमा राखेर यसलाई पवित्र गर्नुहोस्। म तपाईँहरू सबैको आभारी छु। तपाईँहरू जन्तीमा सहभागी भएर मेरो मान बढाउनुभयो।
यो जन्तीमा सहभागी भएर हामी सबैले आफ्नो मान बढाएका छौँ। महादेव जस्ता सुन्दर दुलहा र देवी गौरी जस्ती सुन्दर दुलहीको यो जोडी अब हामीले दर्शन कहाँ पाउने? अब हामीलाई जाने आज्ञा दिनुहोस्।
भन्नुहोस् देवी, तपाईँलाई कस्तो लाग्यो हाम्रो नयाँ निवास स्थान?
स्वामी, हजुरले मलाई हजुरको हृदयमा बास दिनुभयो। हजुरको हृदयभन्दा अरू सुन्दर स्थान अरू कहाँ हुन सक्छ र?
होइन देवी, मेरो तात्पर्य यो थिएन, किन्तु तपाईँको पिता श्री दक्ष यो कुराले चिन्तित अवश्य होला कि उहाँको छोरी हिमले ढाकेको कैलाशमा कसरी बस्छे।
जसरी हजुर बस्नुहुन्छ।
देवी, जबसम्म पुरुष एक्लै हुन्छ ऊ आफ्नो निवास स्थानलाई ध्यान दिँदैन, तर आफ्नो अर्धाङ्गिनी ल्याइसकेपछि उसले आफ्नो निवास स्थानको व्यवस्था गर्नुपर्छ।
भन्नुहोस् देवी, तपाईलाई कस्तो लाग्यो तपाईँको नयाँ निवास स्थान?
हे महादेव, यदि तपाईँ आज्ञा दिनुहुन्छ भने म स्वामिनीलाई भित्र लिएर जाउँ।
अवश्य देवी, आफ्नो भवनमा प्रवेश गर्नुहोस्।
केवल तपाईँको मान राख्न मैले गौरीको विवाह शिवसँग गरिदिएँ। यदि उसलाई कुनै किसिमको कष्ट भयो भने यसको जिम्मेवार तपाईँ हुनुहुनेछ, केवल तपाईँ।
बन्द गर तेरो नचाहिने कुरा। उसको सुखको त तँलाई ज्ञान नै छैन। साँचो त यो हो कि तँलाई शिवशक्तिको आभास नै छैन, किन्तु यसको आभास तँलाई अवश्य हुन्छ। तैँले शिवशक्तिको दर्शन पनि अवश्य पाउँछस्। कहिलेकाहीँ मलाई आश्चर्य हुन्छ, मैले तँभन्दा पहिला असङ्ख्य ऋषिहरूको रचना गरेँ, नारदको रचना गरेँ, मनुलाई यो संसारमा ल्याएँ र त्यसपश्चात मानवलाई पनि। किन्तु त जस्तो हटी, अहङ्कारी र आडम्बरमा विश्वास राख्ने यिनीहरूमध्ये एक पनि छैन। अब म जान्छु। यदि सक्छस् भने नारदलाई धन्यवाद अवश्य दिनु। उसले तेरो सम्मानको रक्षा गर्यो र पुत्री गौरीलाई यहाँबाट सम्मानपूर्वक विदाई गर्यो।
पिताश्री, उसलाई म कहिल्यै क्षमा गर्दिनँ। उनै यो सबैको ठुलो कारण हो। मेरो पुत्री गौरी हिमपात भइरहेको त्यो हिमालयमा खुला आकाशमुनि अनगिन्ती कष्टहरू सहेर त्यो निर्धन निर्लज शिवको साथ बसिरहेकी छे।
महादेवी सती, यो त्रिलोकीनाथ भगवान शिवको शक्ति कक्ष हो। यो कक्षभित्र हजुर बाहेक अरू कसैलाई जाने अनुमति छैन र न अरू कसैमा यो कक्षभित्र जाने क्षमता छ।
देवी, समस्त अतिथिहरू सम्मानपूर्वक बिदा भए।
जसलाई तपाईँले निमन्त्रणा दिएर बोलाउनु भएको थियो उनीहरूलाई त तपाईँले छोरीको विदाई अगाडि नै व्यवस्था गरिदिनु भयो। अतिथिहरूलाई घर बोलाएर उनीहरूलाई नभेट्नु के यो राम्रो काम थियो? परन्तु तपाईँलाई कसले सम्झाउने? न तपाईँ राम्रो पिता हुनुको धर्म निभाउनुभयो, न त राम्रो अतिथि सत्कार गर्नेवाला।
देवी,
शान्त हुनुहोस् स्वामी। अब यसै पनि तपाईँको मन त शान्त भयो होला। संसारमा आज जस्तो कहिल्यै भएको थिएन कि कुनै पनि पुत्री आफ्नो पिताको घरबाट यसरी बिदा भएको होस्। बिदाईको समय पिता घरमा थिए अनि पुत्रीले भेट्न पाएन, उहाँलाई देख्न सकेन। ऊ रोई कराई बिलौना गरी उदासी भई मनमा भार लिएर गई।
देवी, मैले जे गरेँ राम्रै गरेँ। जो जसको योग्य थियो मैले त्यस्तै व्यवहार गरेँ। र सत्य त यो हो कि मलाई गौरी यसरी बिदा भएकोमा अलिकति पनि दुःख छैन।
तपाईँ दुखी किन हुनुहुन्थ्यो? तपाईँ त आदि प्रजापति ब्रह्माजीको पुत्र न पर्नुभयो, श्रेष्ठ प्रजापति, प्रगाढ पण्डित, महान विद्वान।
तपाईँ मलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ देवी।
म तपाईँलाई कसरी व्यङ्ग्य गर्न सक्छु? यदि सबै पिता आफ्नो कन्याहरूको साथ यसै प्रकार व्यवहार गर्न लागे भने त विधाताले कन्याहरूलाई जन्म दिनै छाड्छन्।
देवी, तपाईँ बौलाइसक्नुभयो, मानसिक सन्तुलन ठिक छैन।
मेरो मानसिक सन्तुलन कसरी ठिक हुन सक्छ, जसले केही समय पूर्व आफ्नी प्यारी छोरीलाई पिताको आशीर्वाद बिना बिदा भएकी छे। हजुरको मानसिक दशा त ठिक छ नि, त्यसमै सन्तुष्ट रहनुहोस्। म त हात जोडेर सयौं बार भगवती परमेश्वरीलाई नमस्कार गर्छु कि उहाँको कृपाले मेरो छोरी सकुशल आफ्नो घर गई।
महादेवी सती, शक्ति कक्षमा तपाईलाई स्वागत छ देवी।
हे प्रभु, हे स्वामी, यो म के देख्दैछु? म शिवकी अर्धाङ्गिनी हुँ, त्यसैले मलाई थाहा छ यो कुनै सपना होइन, यथार्थ हो, कल्पना होइन, सत्य हो। किन्तु हजुरको यो रूप।
देवी, तपाई शिवको अर्धाङ्गिनी हो र यो सब तपाई जे देख्दै हुनुहुन्छ यो केवल तपाईले मात्र देख्न सक्नुहुन्छ, अन्य कसैले देख्न सक्दैन। मेरो यो रूप केवल तपाईको then हो, तपाईकै भावना हो, अनि यो मेरो रूप केवल तपाईकै लागि हो। सारा संसारको लागि म संहारकर्ता शिव हुँ, तर तपाई शक्ति हो, प्रकृति हो, नारी, अनि म तपाईको रचना कार्यमा म सहयोगी हुँ। देवी, यो कक्षको बाहिर म शिव हुँ, तर यो कक्षको भित्र म तपाईको अर्धाङ्ग हुँ र तपाई मेरो अर्धाङ्गिनी हो। देवी, पति पत्नीको सम्बन्ध एकदमै पवित्र हुन्छ, पावन हुन्छ, मधुर हुन्छ, अनि यो सम्बन्धको साक्षी उनीहरूको कक्षको भित्ताहरू हुन्छ। देवी, अब तपाईले मलाई सधैँ यही रूपमा देख्नुहुनेछ, किनकि म तपाईको अन्तर्मनको शिव हुँ अनि तपाई शक्ति हो। हे शक्ति,
हे शिव,
हे शक्ति,
हे शिव,
हे शक्ति,
हे शिव।
हे शक्ति।
नारायण नारायण।
आउनुहोस् देवर्षि नारद।
तपाईँले आफ्नो सेवकको याद गर्नुभयो प्रभु। भ्राता दक्षकोमा मबाट कुनै भूल त भएन नि?
त्यसैले त मैले तपाईँलाई बोलाएको देवर्षि, कि तपाईँ जस्तो बैरागी यस्तो व्यवहार कुशल र भावुक हुनुहुन्छ, यसको ज्ञान त मलाई पनि थिएन।
हजुरबाट के लुकेको छ त्रिलोकीनाथ? तर म के गर्थे? भ्राता दक्षले गौरीमाथि अन्याय गर्न जाँदै हुनुहुन्थ्यो। म बैरागी भएर त के भयो? आफ्नो पुत्रीमाथि म अन्याय कसरी सहन सक्थेँ? र साँचो भन्नुपर्दा त पहिलो पटक मलाई यो ज्ञात भयो कि मानव मोह मायाको बन्धनमा कसरी बाँधिन्छन्। त्यसैले त हजुरको नामको भजन कीर्तन गर्नेवाला यो नारद जब आफ्नो पुत्री गौरीको विदा गर्ने बेला भयो त मेरो नेत्र भरिएर आयो।
यो त मैले देखेँ देवर्षि, तपाईँलाई त थाहै छ, किनकि तपाईँ र प्रजापति दक्ष दुवै नै ब्रह्माजीको सन्तान हुनुहुन्छ। तपाईँको स्वभाव र सरलतामा जति अभिमान गर्न सक्नुहुन्छ, त्यति नै अभिमान र अहंकारमाथि दुःख प्रकट गर्न सक्नुहुन्छ। र त्यसैले त भनिन्छ कि आधा जलले भरिएको गाग्री सधैँ छचल्किरहन्छ। उता भगवान शिवलाई हेर्नुहोस्, यदि उहाँको ठाउँमा अरू कोही भएको भए कि यति अपमान गर्ने दक्षको तुरुन्त वध हुने थियो। किनकि जहाँ शक्ति छ, संयम छ, त्यो शिव हो। र जहाँ पाखण्ड छ, घमण्ड छ र व्यर्थको अहंकार छ, त्यो दक्ष हो।
प्रभु, यो भन्नुहोस् कि म कतै मोहमायाको बन्धनमा त बाँधिन?
होइन देवर्षि नारद, तपाईँले त एउटा सच्चा सन्तको उदाहरण दिनुभएको छ। जुन सन्तको हृदयमा करुणा हुँदैन, ममता हुँदैन, दोस्रोको प्रति मङ्गलको भावना हुँदैन, त्यो त नारद हुनै सक्दैन। मैले तपाईँलाई यो कारण स्मरण गरेँ कि भगवान शिवलाई उहाँको शक्ति गौरीसँग मिलाउनको लागि तपाईँले महत्त्वपूर्ण योगदान दिनुभयो।
प्रभु, तपाईँको मुखबाट यो कुरा सुनेर म धन्य भएँ, म धन्य भएँ। नारायण नारायण।
देवी, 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 कतिन्जेल शोक मनाउनुहुन्छ? पुत्री त बिदा भइसकी, अब ऊ दुखी छ या सुखी छ त्यसले कुनै अर्थ राख्दैन। समाप्त गर्नुहोस् यो शोक, भुलिदिनुहोस् गौरीलाई, जसरी मैले भुलेको छु।
तपाईँ यस्तो भन्न सक्नुहुन्छ किनकि तपाईँ पुरुष हो, ठुलो पनि हुनुहुन्छ र विद्वान पनि हुनुहुन्छ। मोह ममता तपाईँलाई त आडम्बर लाग्छ, तर म त माता हुँ, केवल माता, जुन पुत्रीलाई मैले 9 महिना कोखमा राखेकी हुँ। मृत्युभन्दा पनि बढी प्रसव पीडा सहेर उसलाई जन्म दिएकी हुँ। पाले, हुर्काए, बढाए उसलाई, फेरि आफूले आफैसित टाढा बनाए। के म उसलाई भुल्न सकुला? के यो शोकको कारण होइन र?
देवी, तपाईँ शोकमा केही कुरा भुल्दै हुनुहुन्छ।
के भुले मैले?
देवी, तपाईँ यो भुल्दै हुनुहुन्छ कि अब म आफ्नो 60औं वसन्तमा पाइला टेक्दैछु र यो अवसरमा मेरा छोरीहरूले, मेरा सम्बन्धीहरूले र मेरा आफन्तहरूले मलाई षष्ठीपूर्ति समारोह गर्ने सल्लाह दिनुभएको छ, जसलाई मैले स्वीकारेको छु। अब म एउटा यस्तो समारोह गर्न चाहन्छु जो म दक्ष प्रजापतिलाई गरिमा र गौरवको शिखरमा राखिदियोस् र जो पनि यो समारोहमा भाग लिन्छ त्यो उसले कहिले पनि भुल्ने छैन।
यो त एकदम राम्रो कुरा हो। उत्सव त एउटा अवसर हो जसमा शुभचिन्तक अनि आफन्तजनहरू एकत्रित हुन्छन्। तपाईँले त यस्तो समाचार सुनाउनु भयो कि मेरो दुःख नै हरायो। यदि यस्तो अवसरमा पुत्री गौरी पनि आउँछ भने त?
होइन देवी, यो समारोहमा केवल श्रेष्ठ व्यक्तिहरू आउँछन्, केवल श्रेष्ठ व्यक्तिहरू जो दक्ष प्रजापतिको मान्यताको आधारमा खरो उत्रिन्छन् त्यही व्यक्तिहरू। र यदि तपाईँ शोकको सागरमा डुब्न चाहनुहुन्छ त डुब्नुहोस्। मेरो षष्ठीपूर्ति समारोहमा म शिवलाई कदापि आमन्त्रित गर्दिनँ।
देवी, एउटा कुरा सोधौँ?
भन्नुहोस् देवाधिदेव महादेव।
देवी, पति पत्नीको सम्बन्ध एकदमै पावन हुन्छ, मधुर हुन्छ। तर यसलाई मधुर बनाउनका लागि कुनै एक पक्षले कष्ट त उठाउनै पर्छ।
हजुर कुन पक्षको कुरा गर्दै हुनुहुन्छ महादेव?
देवी, म तपाईँको मातापिताको कुरा गर्दैछु।
माता जो जननी हो अनि पिता पालक हुनुहुन्छ, उहाँहरू दुई मिलेर एकदम प्रेमपूर्वक बडो स्नेह साथ आफ्नो सन्तानको लालन पालन गर्छन् र ठुलो बनाउँछन्। र यदि त्यो सन्तान कन्या हो भने त उसलाई अरूको हातमा सदाको लागि सुम्पिदिन्छन्। के यस्तो मातापितामाथि तपाईँको ध्यान जाँदैन?
हे स्वामी, पिता जन्मदाता हुनुहुन्छ। यो उसको सन्तानप्रतिको ऋण हुन्छ। माताले प्रसव पीडा भोगेर सन्तानलाई जन्म दिन्छन्। यो माताको उपकार हो। किन्तु जब उहाँले मेरो कन्यादान हजुरको हातमा गरिदिनु भयो, मेरो भाग्यलाई हजुरको साथमा जोडिदिनु भयो र मेरो दृष्टिमा हजुरको सेवा, हजुरको सुख बाहेक अरू केही पनि कुरा श्रेष्ठ हुँदैन।
त्यसो भए देवी, के तपाईँ कैलाश आउनु भएर आफ्नो मातापितालाई बिर्सनुभयो?
होइन स्वामी, मैले केही पनि बिर्सेकी छैन। तर यहाँ आएपछि जुन सुख हजुरले मलाई दिनुभएको छ, जुन सम्मान मैले पाएकी छु, जुन संसार हजुरले मलाई दिनुभयो, त्यो मेरो दृष्टिमा सबैभन्दा श्रेष्ठ हो, सबैभन्दा उच्च छ। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। हजुर मेरो सर्वस्व हो, मेरो ध्यानको केन्द्र हुनुहुन्छ। मलाई त केवल यति मात्र थाहा छ स्वामी, अरू केही पनि होइन स्वामी, अरू केही होइन।
देवी, म अति प्रसन्न भएँ, सन्तुष्ट भएँ। तपाईँ कैलाश आउनु भएर खुसी हुनुभएछ। केवल यति जान्नको लागि मैले यो प्रश्न सोधेको थिएँ कि तपाईँको यहाँको सुख, तपाईँको सुविधाको उत्तरदायित्व मेरो हो।
हजुर ढुक्क हुनुहोस् स्वामी, म यो संसारमा एकदमै खुसी छु। मलाई आफ्नो संसारमा भ्रमण गर्न दिनुहोस् स्वामी।
नारायण नारायण।
अरे तपाईँ?
हो भ्राताश्री, म हुँ।
तर तपाईँ यहाँ कसरी?
भ्राताश्री, अवश्य तपाईँले भुल्नुभयो कि तपाईँले म यहाँ नआउनु भन्ने आदेश फर्काउनु भयो।
त्यो बेला मलाई बाध्यता थियो।
बाध्यता?
हो, विवशता।
त्यसो भए तपाईँले हृदयबाट होइन, बाध्य भएर पो तपाईँले आफ्नो भावना बोलाउनु भएको रहेछ। यो उचित होइन भ्राताश्री।
किन उचित छैन? यही त नीति हो। कहिलेकाहीँ समस्या आइपर्दा आफूभन्दा धेरै सानोसँग नै झुक्नुपर्छ।
त्यसो भए भ्राताश्री दक्ष, तपाईँ आफ्नो नीतिको पालना गर्दै रहनुहोला। के थाहा तपाईँले मलाई फेरि मुख लगाउनुपर्छ?
तपाईँ अवश्य सत्य बोल्दै हुनुहुन्छ, तर एउटा कुरा छ, यो समय मसँग यस्तो कुनै कारण छैन कि म शिवकोमा जानु परोस् या मैले तपाईँलाई शिवकोमा पठाउनु परोस्।
कारण त छ भ्राताश्री। सुनेको छु तपाईँले आफ्नो षष्ठीपूर्ति समारोह एकदम धुमधामसँग मनाउँदै हुनुहुन्छ।
हो, तर म शिवलाई बोलाएर यो धुमधामलाई मैलो बनाउन चाहन्न।
सत्य नै भनेको रहेछ भ्राताश्री, विनाशकाले विपरीत बुद्धि। नारायण नारायण।
हे प्रभु, पर्वतराज हिमाञ्चल आफ्नो पत्नी मैनाको साथमा हजुरको दर्शनको लागि आउनु भएको छ।
उहाँलाई आदर साथ अतिथि कक्षमा राख्नुहोस्। हामी उहाँलाई त्यहीँ भेट्नेछौँ। हिँड्नुहोस् देवी।
देवाधिदेव महादेव र महाशक्तिलाई हामी दुवैको प्रणाम। देवाधिदेव महादेव, बगैँचाबाट केही फल ल्याएका छौँ। यसलाई स्वीकार गरेर हामीलाई कृपा गर्नुहोला।
तपाई कृपया स्थान ग्रहण गर्नुहोस्। देवी सती, उहाँ हिमाञ्चल राज हो। हामी उहाँकै स्थानमा निवास गर्छौँ।
यो हजुरले के भन्नुभएको प्रभु? हजुर त राजाको पनि राजा, सम्राटको पनि सम्राट, देवताको देवता, देवाधिदेव महादेव हुनुहुन्छ।
तपाईकै कृपा अनि तपाईकै चरणको प्रतापले हिमाञ्चलमा सर्वत्र शान्ति र समृद्धि छ।
भगवान, हामी त देवी शक्तिको आगमनमा उहाँको दर्शन गर्न अनि हजुरलाई यो शुभ अवसरमा बधाई दिन आएका हौँ, किनकि हामी हजुरको विवाहमा सामेल हुन सकेनौँ देवाधिदेव।
हिमाञ्चल राज, धेरै धेरै धन्यवाद। तपाईँले त आफ्नो बगैँचाबाट हाम्रो लागि फलहरू ल्याउनु भयो, तर तपाईँले त हाम्रो विवाहको मिठाई पनि चाख्नु भएन। भन्नुहोस्, हामी तपाईँलाई केही उपहार दिउँ।
प्रभु, सबै त हजुरले नै दिएको हो, अब अरू के नै चाहिन्छ र हामीलाई?
पर्वतराज, यो अवसर नगुमाउनुहोस्। मबाट केही नमागे पनि देवी सतीबाट केही माग्नुहोस्।
हे महादेव, यदि तपाईले हामीलाई यो अवसर दिँदै हुनुहुन्छ भने त देवी सतीसँग म एउटै प्रार्थना गर्छु कि मेरो कोखबाट उहाँ जस्तै सुन्दर र दिव्य कन्याको जन्म होस्।
देवी, म तपाईँको तर्फबाट तथास्तु भनिदिन्छु।
हस् प्रभु हस्, आज त म धन्य भएँ। आज त हजुरले सन्तानले पनि हाम्रो झोली भरिदिनु भयो प्रभु। म जब जब यहाँ आएको छु मैले आफ्नो झोली भरेर मात्र यहाँबाट गएको छु। महादेव शिवको जय, महादेवी शक्ति की जय। प्रभु, अब हामीलाई जाने आज्ञा दिनुहोस्। हिँड्नुहोस् महारानी।
स्वामी, यो हजुरले मेरो तर्फबाट कस्तो वरदान दिनुभयो?
कस्तो वरदान?
हजुरले उहाँहरूलाई म जस्तै कन्याको वरदान दिनुभयो। अब म जस्तो कन्या उहाँहरूले कहाँबाट पाउनुहुन्छ?
तपाईँ जस्तो कन्या भेटिएन भने त फेरि तपाईँ नै। हे शिवशक्ति, यदि तपाईँ प्रजापतिको घरमा जन्मन सक्नुहुन्छ भने त हिमाञ्चल राजको घरमा किन सक्नुहुन्न? अब त मैले तपाईँको तर्फबाट तथास्तु भनिदिइसकेँ।
त्यसो हो भने त स्वामी, जस्तो परमेश्वरी देवीको इच्छा।
निमन्त्रणा दिने कार्य राम्रोसँग चलिरहेछ नि होइन?
हजुर प्रजापति, हजुरको षष्ठी पूर्तिको अवसरमा यो निमन्त्रणा पत्र पठाइँदैछ।
ध्यान रहोस्, सृष्टिको कुनै पनि विशिष्ट व्यक्ति, चाहे यो देवता होस् या गन्धर्व, ऋषि होस् या मानव, निमन्त्रणाबाट वञ्चित नहोस्।
हजुरको जो आदेश प्रजापति।
तर एउटा कुरा विशेष ध्यान दिनु, षष्ठी पूर्तिको यो निमन्त्रणा भुलेर पनि कैलाशमा नजाओस्। हो, यही निर्णय गरिसकेँ मैले र यही नै मेरो अन्तिम निर्णय हो।
तपाईँ आफ्नो निर्णय बदलिदिनुहोस् स्वामी।
देवी, तपाईँ?
हो स्वामी, गौरी तपाईँको सबैभन्दा प्रिय र प्यारी छोरी हो। यदि तपाईँले यो समारोहमा भगवान शिवलाई बोलाउनु भएन भने त गौरी पनि आउने छैन।
म पनि यही चाहन्छु।
स्वामी।
हो, मेरो जीवनभरको लाड प्यार स्नेह मोहको कुन मूल्य चुकाइ त्यसले? मेरो सम्पूर्ण इच्छाको विपरीत मेरो सम्मान र स्वाभिमानलाई पैतालाले कुल्चिएर त्यो कपटी कंगाल शिवको हात समातेर गई। अनि बिदाईको समयमा मैले उसको मुख पनि हेरिनँ। सबै माया मोहलाई मैले विषको घुट सम्झेर पिएँ। मैले आफ्नो हृदयमा ढुङ्गा राखेँ। मैले मेरो प्रेम र स्नेहलाई स्वयं आफैले हत्या गरेँ। मैले त यो पनि बिर्सेँ कि गौरी नामको कुनै मेरो छोरी पनि थिए।
तपाईँ उसलाई भुल्न त सक्नुहुन्छ, तर सत्यलाई त लुकाउन सक्नुहुन्न नि कि गौरी तपाईँको छोरी हो।
देवी, सत्य चाहे जे होस्, मैले त्यसलाई भुलाइसकेँ। अनि देवी, यो कुरा ध्यानसित सुन्नुहोस्। आजदेखि आइन्दा यो विषयमा कुनै पनि चर्चा हुने छैन। यो सत्य हो कि गौरी मेरो सबैभन्दा प्रिय मुटुको टुक्रा जस्तै थिए। यो त्यति बेलासम्म मात्र थियो जबसम्म ऊ मेरी पुत्री थिए। जुन दिनदेखि ऊ शिवकी पत्नी भई, त्यो दिनदेखि मेरो लागि अपरिचित भई। बुझ्नुभयो देवी? सबैले निमन्त्रणा पत्र समयमै पाउनुपर्छ।
अब म तपाईँलाई कसरी सम्झाउँ कि दिनमा आँखा चिम्लिँदैमा रात पर्दैन भनेर। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, छोरी त छोरी नै रहन्छिन्।
हे परमेश्वरी, यो कस्तो घटना घट्न जाँदैछ? के प्रजापति दक्ष क्रोध र अहंकारमा अन्धो भएर सम्बन्ध र नाताको परिभाषा पनि बिर्सियो?
हे महाशक्ति, यो दक्ष कस्तो प्रकारको पिता हो जसले आफ्नो पुत्रीलाई मात्र यस कारणले घृणा गर्छ किनकि ऊ भोलेनाथको पत्नी हो।
हे देवी परमेश्वरी, यो कस्तो विद्वान व्यक्ति हो जसको विचार यति तुच्छ छ? कहिले कहिले त मेरो इच्छा हुन्छ कि यस्तो अहंकारी असभ्य व्यक्तिबाट मैले आफूले दिएको विद्या र बुद्धि सब खोसौँ।
हे महादेवीहरू, शान्त हुनुहोस्। तपाईहरू सबैलाई थाहा छ गौरीको जन्म कुन उद्देश्यले भएको हो भनेर। गौरी यो संसारलाई यही त भन्न खोज्दैछिन् कि नारी के हो, संसारमा उसको स्थान के हो, उसको धर्म के हो, उसको कर्तव्य के हो। अनि अब त्यो समय आइसकेको छ जब संसारलाई यो कुराको ज्ञात हुन्छ कि सृष्टिमा सम्बन्धको मोल के हो, भावनाहरूको आदर के हो र एउटा पत्नीको दृष्टिमा पतिको सम्मान के हो। अनि यो कार्य गौरीले यस प्रकार गर्नुपर्छ कि त्यो पछि संसारमा सम्बन्धलाई यसरी चुनौती दिनेहरू हेरि नै रहनेछन्।
प्रणाम माता।
प्रणाम।
म दधिछु हुँ माता। धेरै दिनपछि म कैलाश फर्केर आएँ। देवाधिदेव महादेव त समाधिमा लीन हुनुहुन्छ, किन्तु मेरो इच्छा त हजुरको चरण स्पर्श गर्नु थियो माता, जो आज पूर्ण भयो।
अरे अरे, यो तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ मेरो चरण स्पर्श गर्दै हुनुहुन्छ? उमेरमा, योग्यतामा तपाईँ मभन्दा श्रेष्ठ हुनुहुन्छ।
त के भयो त माता? हजुर मेरो आराध्य देव शिवको शक्ति हुनुहुन्छ। हजुर नारी हुनुहुन्छ। नारी त आमा समान हुन्छिन् र सृष्टिमा म जस्ता धेरै छोराहरू जन्माउँछिन्। यसैले सबैभन्दा श्रेष्ठ छिन्, आदरणीय छिन्, पूजनीय छिन्, महान छिन्। माता, मेरो प्रणाम स्वीकार गर्नुहोस्।
हे मुनिवर, जुन नाताले तपाईँले मलाई प्रणाम गर्नुभयो त्यो नाताले म पनि तपाईँलाई हृदयदेखि आशिष दिन्छु। आज तपाईँको श्रद्धा देखेर एक नवीन विचार मेरो मनमा आयो कि पूजनीय श्रेष्ठको पत्नी हुन पनि कति सौभाग्यको कुरा रहेछ। देवाधिदेव महादेव, उहाँ त महान हुनुहुन्छ नै। उहाँको पत्नीको स्थान पाएर मैले पनि कति सम्मान पाइरहेको छु। तसर्थ हर कन्याले श्रेष्ठ वर प्राप्तिको लागि प्रार्थना गर्छन्।
माता, देवाधिदेव त समाधिमा हुनुहुन्छ र हजुर परिस्थितिसँग अन्जान हुनुहुन्छ। हजुरको पिता श्री दक्ष प्रजापतिकोमा कहिले जानुहुन्छ?
मेरो पिताको घरमा म त्यति बेला जानेछु जब मेरो पतिले मलाई आज्ञा दिनुहुन्छ।
के माता, अहिलेसम्म हजुरले हजुरको पिताश्रीको निमन्त्रणा पत्र पाउनु भएको छैन?
कस्तो निमन्त्रणा पत्र मुनिवर?
उहाँको षष्ठी पूर्तिको निमन्त्रणा पत्र माता। उहाँ 60 वर्षको हुनुभयो। उहाँले यस अवसरमा एक महायज्ञको आयोजना गर्नुभएको छ, जसमा उहाँले सृष्टिको सबै श्रेष्ठ देवताहरूलाई आमन्त्रित गर्नुभएको छ। माता, हजुर त उहाँको छोरी हुनुहुन्छ र देवाधिदेव उहाँको ज्वाइँ हुनुहुन्छ।
मुनिवर दधीची, मैले त अहिलेसम्म यस्तो कुनै निमन्त्रणा पत्र पाएको छैन। मेरो लागि पनि यो हर्षको कुरा हो कि पिताजी 60 वर्षको पुग्नु भएछ। उहाँ स्वस्थ हुनुहुन्छ, सकुशल हुनुहुन्छ र यो अवसरमा एक महायज्ञको आयोजना गर्दै हुनुहुन्छ। सायद उहाँको निमन्त्रणा पत्र आउँदै होला र कैलाशसम्म कोही आइपुग्नु पनि त्यति सरल कार्य त होइन।
म त्यही जाँदैछु माता, मलाई आज्ञा दिनुहोस्। म देवाधिदेव महादेवको समाधि त भङ्ग गर्न सक्दैन। जब उहाँ समाधिबाट बाहिर आउनुहुन्छ तब मेरो तर्फबाट सादर चरण स्पर्श अवश्य भनिदिनु होला। म जान्छु माता।
हे मुनिवर, अब म तपाईँलाई कुन मुखले भनौँ कि जुन सूचना मैले तपाईँबाट पाएँ त्यसको निमन्त्रणा मेरो पिताश्री यहाँ कहिले पनि पठाउनुहुन्न, कहिले पनि पठाउनुहुन्न।
पिताश्री, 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 पिताश्री।
ए पुत्री गौरी, मेरो प्यारो, मेरो मुटुको टुक्रा, मेरो आँखाको ज्योति, मेरो मुटुको धड्कन, के भयो? सधैँ त म तिमीलाई उठाउँथेँ, आज प्रातः त तिमी मलाई उठाउन आयो, के भयो?
पिताश्री, आज त एउटा धेरै नै विशेष दिन हो अनि म यो दिनलाई कहिले बिर्सिन सक्दिनँ नि।
ए हो, आजको दिन त्यस्तो के विशेषता छ?
पिताश्री, तपाईँलाई थाहा छैन?
थाहा छैन छोरी, तिमी नै भनिदियो आफ्नो मुखबाट, अनि घोलिदियो मेरो कानमा तिम्रो मधुर बाणीको अमृत।
त्यसभए सुन्नुहोस्, आज तपाईँको जन्मदिन हो।
ए छोरी, मैले त बिर्सेको थिएँ।
किन्तु मैले कसरी बिर्सिन सक्छु? प्रत्येक वर्ष तपाईँको जन्मदिनमा म नै त हजुरलाई जन्मदिनको शुभकामना दिन्छु।
मेरी छोरी, मेरो जीवनमा कति जन्मदिन आएर गए कि जबदेखि तिमी मेरो जीवनमा आएकी छौ तबदेखि जन्मदिन जन्मदिन जस्तो लाग्न थाल्यो। एउटा कुरा भन त पुत्री, यति सानो उमेरमै तिमीलाई यो सबै कुरा कसरी याद हुन्छ?
यो दिन पनि कुनै पुत्रीले यस्तो दिन बिर्सिन सक्छ र? म त जीवनभरि हजुरलाई यो दिन सबैभन्दा पहिला शुभकामना दिँदै रहन्छु।
पुत्री, यो कुरालाई यहीँ रहन देऊ। यस्तो कुनै वचन नदेऊ जसलाई निभाउन कठिन होस्।
किन पिताश्री, कठिन कसरी हुन्छ र?
पुत्री, तिमी अहिले सानी छौ, तिमीलाई थाहा छैन कि विवाहपछि कन्या श्रीमानको घर जान्छिन्। एक दिन तिम्रो पनि विवाह हुन्छ अनि तिमी पनि आफ्नो पतिको घर जान्छौ। मेरो जन्मदिनमा यदि तिम्रो पतिले तिमीलाई आउन दिएन भने त?
होइन पिताश्री, म अवश्य आउँछु। पिता र पुत्रीको सम्बन्धको बीचमा अरू कुनै सम्बन्ध आउनै सक्दैन। म विवाह पश्चात पनि आउँछु, अवश्य आउँछु। किन्तु त्यति बेला हजुरले मलाई निमन्त्रणा दिएर बोलाउनु पर्छ।
मेरी पुत्री, यस्तो किन गर्यौ पुत्री? तिमीले यस्तो किन गर्यौ? मेरो इच्छाको विरुद्ध पाइला किन चाल्यौ तिमीले? किन गर्यौ यस्तो तिमीले?
प्रणाम माताश्री।
आऊ मेरा छोरीहरू, तिमीहरू सबैलाई देखेर म अझ बढी खुसी भएँ।
माताश्री, दिदी गौरी कति देखिनु भएको छैन, उहाँ कहाँ हुनुहुन्छ?
तिमीहरूको दिदी गौरी यहाँ कहाँ? सबै थोक त तिमीहरूको अगाडि नै भयो, फेरि पनि यो प्रश्न गर्दैछौ?
माता, के पिताश्री अझै रिसाउनु भएको छ?
रिसाउनु भएको छ? पहिला त उहाँ भगवान शिवजीसँग मात्र रुष्ट हुनुहुन्थ्यो, किन्तु अब तिमीहरूको दिदी गौरीसँग पनि रुष्ट हुनुहुन्छ। थाहा छैन के कुराको अहङ्कार छ उहाँमा। म जब उहाँसँग तिमीहरूको भिनाजुको कुरा गर्छु, उहाँको मुखबाट दुर्वचन मात्र निस्कन्छ।
माताश्री, यो त धेरै दुर्भाग्यको कुरा हो। यो कुरा सुनेर हामीलाई धेरै चिन्ता भइरहेको छ। तपाईँले जसरी भए पनि पिताश्रीलाई सम्झाउनुहोस्। उहाँलाई भन्नुहोस्, आफ्नो अहङ्कारमा आफ्नो मर्यादा नभुल्नुहोस्, किनकि भगवान शिवको क्रोध धेरै भयङ्कर छ। पिताश्रीको यस्तो दुर्व्यवहारले यदि भगवान शिव क्रोधित हुनुभयो भने अनि त महा अनर्थ हुन्छ। अनि माताश्री, पश्चातापको अवसर पनि पाइँदैन।
तिमीहरूको पिताश्री यस्तो प्रकारको गाग्रो हो जसलाई उल्टो राखिदिएको छ। त्यसमा जल जाने मार्ग त छ, तर जल जान सक्दैन।
के माता, अहिलेसम्म हजुरले हजुरको पिताश्रीको निमन्त्रणा पत्र पाउनु भएको छैन?
निमन्त्रणा पत्र?
प्रणाम महादेव।
आऊ विशाखा, भन, केही कष्ट छ?
हो प्रभु, कष्टकै समाचार लिएर आएको छु।
कष्टको समाचार?
हो प्रभु, थाहा छैन किन बिहानैदेखि स्वामिनी सतीदेवी निकै व्याकुल हुनुहुन्छ अनि अस्वस्थ पनि देख्नुहुन्छ। उहाँले भोजन पनि गर्नु भएन।
ए हो,
मेरो लागि के आदेश छ प्रभु?
तिमी जाऊ, म स्वयं आएर हेर्नेछु।
जो आज्ञा।
देवी।
स्वामी हजुर।
के भयो देवी?
सबै कुशल मङ्गल त छ? मैले सुने तपाईँले भोजन नै गर्नु भएन रे।
होइन स्वामी, त्यस्तो केही पनि छैन।
केही त छ देवी।
त्यो ऋषि दधीची आउनुभएको थियो।
हो र? उहाँ त हाम्रो एकदमै प्रिय भक्त हो।
हो, यही नाताले उहाँले मलाई पनि निकै सम्मान गर्नुभयो। पिताश्रीको निमन्त्रणामा उहाँ त्यहाँ जाँदै हुनुहुन्छ।
तपाईँको पिताश्रीको निमन्त्रणामा?
हो स्वामी, पिताजी आफ्नो 60 वर्षको अवसरमा एक भव्य समारोह गर्दै हुनुहुन्छ।
हो र?
हो देवाधिदेव, हजुरलाई थाहा छ, बाल्यकालदेखि नै जब पनि पिताजीको वर्षगाँठ आउँथ्यो त सबैभन्दा पहिला म नै गएर उहाँलाई बधाई दिन्थेँ। गएको वर्ष यसरी नै उहाँको वर्षगाँठ आएको थियो र मैले उहाँलाई अभिनन्दन गरेकी थिएँ। उहाँ त म बिना यो समारोह आयोजना गर्ने सोच्न पनि सक्नुहुन्न। स्वामी, त्यहाँ मेरो सबै बहिनीहरू आइसके होलान्
सम्भव छ।
र उनीहरूसँगै उनीहरूको पति पनि आउनुभयो होला।
तपाईँको पिताश्रीले निमन्त्रणा दिनुभएको भए अवश्य आउनुहुन्छ।
स्वामी, मेरो पनि इच्छा छ कि म पनि पिताश्रीको जन्मदिनमा गएर उहाँलाई बधाई दिउँ र बाल्यकालदेखि चलिआएको यो परम्परालाई टुट्न नदिउँ। हजुर जानुहुन्छ मसँग?
म?
हो हजुर।
हेर्नुहोस् देवी, षष्ठीपूर्ति एकदम ठुलो समारोह हो। यसमा तपाईँको पिताश्रीको समस्त मित्र, उहाँको सम्धिहरू निमन्त्रणा पाएर आउनुभएको होला र हामी निमन्त्रणा नपाई त्यहाँ जानु अनुचित हुन्छ। देवी, नीतिले यही भन्छ कि निमन्त्रणा नपाइकन आफ्नो आराध्यको घर पनि जानु हुँदैन।
सुन, यतातिर ऋषिमुनिहरू बस्नुहुन्छ अनि यता यक्ष र गन्धर्वहरूको लागि हो, अनि त्यहाँतिर मेरा आश्रित प्रजाहरू बस्नेछन्। तर यो स्थान विशेष हो। यहाँ केवल भगवान विष्णु, पिता श्री ब्रह्मा अनि मेरो ज्वाइँ ऋतुराज र सप्तऋषिहरू बस्नुहुनेछ। ध्यान रहोस्, यहाँ अरू कोही नबसोस्।
अनि देवाधिदेव महादेव र माता सती कहाँ बस्नुहुन्छ?
आउनुहोस् आउनुहोस् अथर्वणपुत्र दधीच, दक्षको महलमा स्वागत छ।
तपाईँले मेरो प्रश्नको जवाब दिनु भएन। प्रजापति दक्ष, तपाईँले अहिलेसम्म भगवान शिव र माता सतीको स्थानलाई निश्चित गर्न सक्नु भएन र हजुरले उहाँलाई निमन्त्रणा पत्र पनि पठाउनु भएन।
हेर्नुहोस् आदरणीय, मेरो बिन्ती स्वीकार गरेर यस यज्ञमा मेरो मार्गदर्शन गर्नको लागि सबैभन्दा पहिला आउनुभयो। यसको लागि म हृदयदेखि आभारी छु। किन्तु तपाईँलाई थाहा छैन, शिवसँग विवाह पश्चात मैले पुत्री गौरीलाई त्याग गरिदिइसकेँ। यहाँसम्म कि मैले उसलाई हृदयबाट पनि निकालिदिइसकेँ।
के भन्नुभयो प्रजापति दक्ष? तपाईँले माता सतीलाई त्याग गर्नुभयो? एक थोपा पानीले भन्छ कि मैले बादललाई त्याग दिएँ। के यो सम्भव छ? एउटा पन्छीले यस्तो भन्छ, उसले आकाशलाई त्याग दियो। यसको के अर्थ हुन्छ? यज्ञ दानम तपस्यवा पावनानी मनीषणाम। जसको मनमा पाप छ ऊ यज्ञको लागि लायक हुँदैन। तपाईँले लाख बार माता सतीलाई त्याग गर्नुहोस्, त्यसले केही अन्तर गर्दैन। तर यदि माता सतीले एक पटक हजुरलाई त्याग गरिदिनु भयो भने यो सृष्टिमा तपाईँले कहीँ पनि ठाउँ पाउनुहुने छैन। अरे यो त उपकार हो उहाँको। उहाँले तपाईँकोमा जन्म लिएर तपाईँलाई गौरव प्रदान गर्नुभयो। उपकार हो भगवान शिवको, जो तपाईँको ज्वाइँ बनेर तपाईँलाई सम्मान दिनुभयो। र तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँले उहाँलाई त्याग गरिदिनु भयो। प्रजापति दक्ष, आफ्नो भुल सुधार्नुहोस् र छिटो जति सक्दो छिटो पवनदूतद्वारा उहाँलाई निमन्त्रणा पठाउनुहोस्।
क्षमा गर्नुहोस् मुनिवर, यो कुरा सम्भव छैन।
यदि यो सम्भव छैन भने यो यज्ञको सफलता पनि सम्भव छैन। तपाईँ यज्ञ गर्न जाँदै हुनुहुन्छ र यज्ञमा ब्रह्मको निवास हुन्छ। तपाईँ यत्रो ठुलो पुण्यको कार्य गर्दै हुनुहुन्छ, तर तपाईँको मनमा यत्रो धेरै कालोपन, यस्तो पाप पलाइरहेछ। तपाईँको कल्याण यसैमा छ, चाँडोभन्दा चाँडो आफ्नो भुल सुधार्नुहोस्। घृणाले होइन, प्रेमले काम लिनुहोस्। म फेरि एकपटक तपाईँसँग निवेदन गर्छु, उहाँलाई निमन्त्रणा पत्र पठाउनुहोस्।
होइन मुनिवर, कृपया तपाईँ यो हट छोडिदिनुहोस्।
प्रजापति दक्ष, आफ्नो हट छोड्नुभन्दा राम्रो त मैले यो मण्डपै छोड्नुहुन्छ। तपाईँले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यसबाट म मुक्त हुन्छु। म जाँदैछु। जुन यज्ञमा मेरो आराध्य देव भगवान शिव आफ्नो अर्धाङ्गिनी माता सतीको साथमा उपस्थित हुनुहुँदैन, त्यो ठाउँमा मेरो के अर्थ? अब तपाईँले आफ्नो अमङ्गलको प्रतीक्षा गर्नुहोस् प्रजापति दक्ष।
अमङ्गल? नदी विपरीत दिशामा बग्ला बरु त्यो सम्भव होला, चन्द्रमाबाट आगो बर्सिन सक्ला त्यो सम्भव छ, सारा असम्भव सम्भव होला यो पनि सम्भव छ, किन्तु रूप गुण र संस्कारहीन शिवलाई म आमन्त्रित गरौँ यो असम्भव छ, यो असम्भव छ।
के भयो महादेवी, कुशल त हुनुहुन्छ?
कुशल? देवी परमेश्वरी, मलाई आज्ञा दिनुहोस्, मलाई अनुमति प्रदान गर्नुहोस्।
कस्तो आज्ञा अनि के कुराको अनुमति महादेवी?
जगदम्बे, हजुरले देख्नु भएन कि दक्षको यो व्यवहारले मलाई इच्छा जाग्यो कि अहिले नै गएर त्यसको वध गरिदिउँ। आदि प्रजापति ब्रह्माजीले यो कस्तो मानवलाई जन्म दिनुभयो जो पिता भनिनको लागि योग्य पनि छैन। जुन कन्याले पिताको पूर्ण संरक्षण पाउनुपर्ने थियो त्यो संरक्षणको स्थानमा विरोध मिलिरहेको छ। जगदम्बे, गौरी मेरो अंश हुन्, नेत्र हुन्। यदि शरीरको कुनै पनि अङ्गमा पीडा हुन्छ भने त सर्वप्रथम नेत्र प्रभावित हुन्छ र त्यसमा आँसुहरू आउन स्वाभाविक हो। हाम्रो गौरी सङ्कटमा छिन् र म चाहन्छु यदि मलाई हजुरले अनुमति दिनुभयो भने त म दक्षलाई उचित दण्ड दिनेछु।
होइन महादेवी, तपाईँ आक्रोश हुनु स्वाभाविक हो, तर तपाईँले यस्तो गर्नुभयो भने त्यो कार्य त अधुरो नै हुन्छ। जुन कार्यको लागि गौरीको जन्म भएको छ, संसारको अगाडि नारीको जुन आदर्श हामी प्रस्तुत गर्न चाहन्छौँ त्यो अधुरोको अधुरो नै रहनेछ। महादेवी, मानव जीवन दुःख, कष्ट अनि पीडाले भरिएको छ। उसको मार्गमा कठिनाईहरू र बाधाहरूको पर्वत नै उभिएको छ। त्यहाँ त अग्निपथमा हिँड्नुपर्छ। यस्तो घोर तपस्या र अरू कुनै जीवनमा यस्तो छैन। अनि गौरीले यो रणभूमिमा लडाईँ लडेर सबै बाधामाथि विजय प्राप्त गर्नु छ। एउटा यस्तो उदाहरण बनेर देखाउनु छ जुन काल चिन्ह बनेर संसारको मार्गदर्शन गरिरहनेछ। र सत्य त यो हो, त्यहाँ गौरी एक्लै छैनन्। देवर्षि नारद उसको साथमा हुनुहुन्छ, माता प्रसूति उसको साथमा हुनुहुन्छ। यसैले तपाईँ शान्त हुनुहोस् र परिणाम आइन्जेल तपाईँ शान्त हुनुहोस्। सबै कुरा यसरी नै हुँदैछ जुन हामी चाहन्छौँ। अतएव हे महाकाली, आफ्नो मनलाई शान्त बनाउनुहोस्।
जस्तो देवी परमेश्वरीको आज्ञा।
देवी, तपाईँको कुरा नमानेर मलाई दुःख त छ, तर यो कुरा तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ कि तपाईँको पिताश्रीको मनमा म प्रति कति अहङ्कार, रिस र घृणा छ। अनि बिना निमन्त्रणा त्यहाँ गएर हाम्रो जुन अपमान हुन्छ, म तपाईँलाई त्यो ठुलो परिस्थितिबाट बचाउन चाहन्छु।
देवाधिदेव, उहाँ मेरो पिता हो र हजुर उहाँको ज्वाइँ। यो नाताले उहाँ हजुरभन्दा ठुलो पनि हुनुहुन्छ र श्रेष्ठ पनि।
हो देवी, उहाँ मभन्दा सदैव श्रेष्ठ हुनुहुन्छ मलाई तपाईँको भनाइमा त्यहाँ जान अलिकति पनि आपत्ति छैन, यदि उहाँले कसैलाई निमन्त्रणा नपठाएको भए।
यदि हजुर क्षमा गर्नुहुन्छ भने म एउटा निवेदन गरौँ स्वामी?
भन्नुहोस् देवी।
स्वामी, मेरो लागि त त्यो घर मेरो पिताश्रीको घर हो। पिता पुत्रीको सम्बन्ध यस्तो सम्बन्ध हुन्छ जसको बीच कुनै औपचारिकता हुँदैन। यदि हजुर अनुमति दिनुहुन्छ भने म एक्लै जाँदा हुन्छ?
के?
उहाँ गएर म हजुरको लागि पनि निमन्त्रणा पत्र पठाउँछु।
तपाईँले सत्य भन्नुभयो देवी, पिता पुत्री बीच कुनै औपचारिकता हुँदैन। तर यो औपचारिकता त्यो दिन आरम्भ हुन्छ जुन दिन पिताले आफ्नो पुत्रीको कन्यादान आफ्नो ज्वाइँलाई गरिदिन्छ। मेरो त अझै यही इच्छा छ देवी कि तपाईँ पनि त्यहाँ नजानुहोस्। मलाई थाहा छ देवी, जब सम्पूर्ण दिदीबहिनी आफ्नो पिताको घरमा भेला हुन्छन् र यस्तो अवसरमा तपाईँ त्यहाँ नजानु, यो सुन्दैमा एकदमै कष्टदायी छ।
त्यसो भए त हजुर मलाई जाने अनुमति दिनुहोस् स्वामी। म हजुरलाई विश्वास दिलाउनेछु। म यस प्रकार उहाँ जानाले मेरो पिताजीको प्रसन्नताको कारण हुनेछ। उहाँ यो सबै कुरा बिर्सेर यो सम्बन्धको मान राख्नुहुनेछ र उहाँको मनको सबै मैलो पनि पखालिनेछ। मलाई जाने अनुमति दिनु न देवाधिदेव।
थाहा छैन देवी परमेश्वरी आदिशक्तिको इच्छा के छ। यो परिस्थिति सिर्जना गरेर थाहा छैन उहाँ के सिद्ध गर्न चाहनुहुन्छ। तपाईँ जिद्दी गर्दै हुन्छ, तपाईँ आफ्नो पिताको घर जान चाहनुहुन्छ। म त अझै यही भन्दैछु देवी कि तपाईँ त्यहाँ नजानुहोस्, किन्तु तपाईँको जिद्दी देखेर म तपाईँलाई त्यहाँ जाने अनुमति दिन्छु।
हजुर साँच्चीकै देवाधिदेव महादेव हुनुहुन्छ, अद्वितीय दानी हुनुहुन्छ, कृपा सिन्धु हुनुहुन्छ।
यो समय त केवल म तपाईँको पति हुँ।
हे स्वामी, मलाई थाहा छ हजुर रुष्ट हुनुहुन्छ, तर थाहा छैन मलाई किन यस्तो लागिरहेको छ कि मेरो पिताश्रीले यज्ञ मण्डपमा हजुरको स्थान सुरक्षित राख्नुभएको छ। किनकि हर व्यक्ति लोकनिन्दासँग डराउँछन्, त्योबाट बच्न चाहन्छन् र मेरो पिताश्री यसको अपवाद हुनुहुन्न।
देवी, अब हामी यो विषयमा केही वार्तालाप गर्दैनौँ।
स्वामी, हजुरदेखि अलग रहनु मेरो लागि सम्भव छैन। हे कैलाशपति, म त्यहाँ गएर हजुरलाई बोलाइहाल्नेछु या म स्वयं फर्किनेछु।
जस्तो भगवती परमेश्वरीको मन, जस्तो नियतिको इच्छा।